म उहाँको असाध्यै फ्यान, उहाँ एसएलसी पास गरेका मान्छे, एसएलसी पास गरेका मान्छे भन्नुहुन्थ्यो होइन। अनि उहाँको त्यो दम्म देख्यो क्या त्यो बेलामा, त्यो तितो सत्यमा म एसएलसी पास गरेका मान्छे हामीलाई हेर्ने भन्ने खालको चाहिँ त्यो ठ्याक्कै देखिन्थ्यो नि, त्यो ठ्याक्कै मान्छेको ओरिजिनलै रहेछ भन्ने जस्तो लाग्यो क्या होइन। किनकि दिपक राज गिरी सक्ने थिएन नि त, यता पनि जाने उता पनि जाने, उहाँ पनि जाने त्यहाँ पनि जाने, यता पनि गर्ने उता पनि गर्ने, उनी सक्थ्यो होला नि। उनी जाने एउटैमा स्ट्रिट भएर ल माग्नेबाट सक्ने थिएनन्, ऊ यहीँ बस्ने यार माग्नेबाट कति सङ्घर्ष गरे, कति दुःख गरेका, बिचमा डिप्रेसन बनाउनु खोजे एउटा जोडीले उहाँमा। त्यत्रा फिल्म हेर्नुभयो, त्यो पछाडिका प्रोड्युसरहरू तपाईँले देख्नु भएको छ त? छ त?
हामीले देखेका छौँ, उहाँहरूको पीडा हामीले महसुस गरेका छौँ।
हो त्यही त, त्यो फिल्ममा आउँछ त, त्यो
उहाँले त उहाँको अनुहार आउँछ न केही आउँछ, घर जग्गा गयो भने उहाँको जान्छ,
जान्छ है। अनि त्यो मान्छेको चाहिँ नि पैसामा खेलिदिएर अनि आज गीत रिलिज गर्ने, आज हामीले पोस्टर रिलिज गर्ने, आज ब्यानर भनिदिएको छ, फाइभ स्टार होटलमा बसिदिएको छ, त्यो पर बसेर हेरेर हुन्छ बिचरा, बिल उसले तिर्छ, पैसा उसले खर्च गर्छ यहाँ त्यहाँ।
पैसा कमाए पनि
अनि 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 त्यसपछि अनि अनि चेतना देऊ प्रोड्युसरलाई यही भन्न चाहन्छु म पनि हिरो हुन सक्छु, म पनि हिरो भएर देखाउँछु, म पनि हिरो भएर विभिन्न मिडियामा चाहिँ नि हिरो नायक फलानु चलचित्रको नायक भनेर चाहिँ म पनि अन्तर्वार्ता दिन जान्छु भन्ने चाहिँ नि उहाँको मनभित्रको कता कता काहीँ न काहीँ चाहिँ नि रहेछ भन्ने कुरो त्यो मैले राजको अन्तर्वार्तामा हिजो बेलुका प्रश्न दुईपटक हेरेँ मैले। अर्का पैसामा चाहिँ मोज गरेर हिरो बनिदिने, चित्त नबुझाए त्यहाँनिर हो, अर्का पैसा हो, अर्कालाई मुर्गा बनाइदिने। यहाँ त मुर्गा भन्ने चलन, यो त हामीले के अरे चाहिँ नि बोल्दाखेरि मुर्गा भने कुखुरा भने जस्तो हुन्छ, तर चलचित्र क्षेत्रमा यो म्युजिकमा त मुर्गा भन्दा खतरा हो नि त मुर्गा।
पैसा हाल्न लगाउनेलाई मुर्गा भनिन्छ।
अनि त्यो विचार घरखेत विचार ल्या होला, ऋण गरे होला, कहाँ ब्याजमा डुब्या होला, बुझ्नुभयो हजुर। यसो यसो गर्ने गरिदिएर एसएलसी पास गरे मान्छे म फिल्म चलाइहाल्छु नि भनेर अर्का पैसा मुर्गा हान्दैन हुँदैन क्या। त्यो हरेको प्यारी चल्यो, अब जो हिसाब चल्ल आफै विचार गर्नुहोस्। त्यो त उस्ता किन नगर्नु, धेरै सङ्घर्ष गरे, धेरै सङ्घर्ष गरे।
होइन होइन, त्यस्तो नभनौँ, हामी त्यस्तो नभनौँ, धेरै गर्नुभएको छ, त्यो त हामीले निहालेका छौँ।
तर उहाँले चाहिँ नि हिजो भन्नुभयो म चाहिँ नि जतातिर पनि यता पनि जाने, उहाँ पनि हजुर भन्न जाने, उहाँ पनि हजुर म सबैतिर जानुपर्ने, दिपक राजीहरूलाई त्यो मन नपर्ने, दोष लाउनु भयो नि त होइन, दोष लाउनु भयो होइन भनेपछि अनि त्यसपछि त्यही त हो नि।
तर भएको पनि त त्यही नै रहेछ नि, किनकि जितु नेपाल भनेको एउटा खुला किताब हो।
तर दिपक राज गिरीसँग उसको टसन होइन नि त, उसको दिपाश्रीसँग हो।
ए उहाँसँग चाहिँ
उहाँले दोष त दिपाश्रीलाई लाउनु खोज्नु भएको छ, टसन हो क्या होइन। त मात्रै हिरो म हिरो हुन सक्दिनँ र भन्ने खालको एउटा होइन। अब छक्का पन्जा त ब्रान्डै भइसक्यो हो, छक्का पन्जा 5 अहिले आइरहेछ। दिपक राज दाई यही टिमले नै आएको हो होइन। छक्का पन्जा उसले भन्ने पनि एउटा कुरा पनि ठिक छ भने छक्का पन्जा नभइदिएमा आज कसरी चाहिँ नि जयसाबमा हिरो हुन पाउँथे र होइन, अनि हरिकी प्यारीमा पनि कसरी हिरो हुन पाउँथे र छक्का पन्जाले मलाई हिरो बनाउनको लागि अब भनौँ न के चाहिँ अभिप्रेरित गर्यो, त्यो गुण सम्झिनु राम्रो कुरा हो। गल्ती गर्नेहरूले नै अरूलाई दोषी बनाउँछ क्या फेरि टाइम टाइममा, गल्ती आफू गर्ने, गल्तीको महसुस पनि हुने, अनि दोष चाहिँ अरूलाई दिने।
तर
त्यो नेपालको मैले त्यो एउटा स्ट्याटस पनि लेखाएको थिएँ कि
भनेपछि गल्तीको एक हिसाबले हेर्ने भन्दाखेरि तपाईँको उसले त जितु दाईलाई भने हो कि जस्तो लाग्छ कि हो र?
जितु हो त होइन त।
यो अलिकति प्रश्न आउनुहोस् त कसरी हुन त जितु दाई पनि मलाई एकदम मनपर्ने मान्छे हुनुहुन्छ होइन।
म त्यो बेला दमन जितु साइकल चढेर मिनिमम हाम्रो क्याम्पस आउने बेलासम्म उहाँ आएर पढ्नुहुन्थ्यो, म यहाँबाट जान्थेँ, उहाँ यहाँ जडीबुटीतिर बस्नुहुन्थ्यो। अनि जहिले पनि हामी ट्रली बस चढेर जाने, उहाँहरू साइकलमा म जहिले पनि देख्थेँ। त्यो बेला उहाँ कलाकार भइसक्नु भएको थियो होइन, दजी भनेर भन्थे दमन र जितु होइन। भाषा मलाई एउटा हलुवाई पुग्छ, एउटा म कोहीसँग जुझ्न, कोहीसँग कम्पिटिसन गर्न अथवा कोही अरू फिल्म, किनकि उहाँहरू त एउटा फिल्मको हस्तीहरू हो, दिपक राज गिरी, बिराज भट्ट होइन, उहाँले फेरि आफ्नो छोरालाई लिएर आउनु भएको छ। अनि हाम्रो मुन्द्रे भयो होइन, घर ज्वाइँ के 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 ज्वाइँ साहब होइन, ए यस्तो यस्तो भनौँ न फिल्महरू आइरहेछ। एउटा सधैँ मान्छे लावारिस बेवारिसी आफै भएर सबैबाट अपहेलित भएर सबैबाट पर एउटा मान्छे बेवारिसी कसरी बन्छ र बेवारिसी लास कसरी हुन्छ भन्ने खालको कथा मैले त्यसमा समेट्न खोजेको हो। लगभग 4.5-5 वर्ष अगाडिदेखि नै सुटिङ गर्दै राख्दै गर्दै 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 आइरहेको यो नदेखिएका आँसुहरू, मेरो सत्य कहानी, मेरो सत्य जीवन, मेरो 18, 20, 22 वर्ष 25 वर्ष अगाडिदेखिको मेरो जीवन कस्तो थियो,
मैले भिडियो सार्वजनिक गरिसकेपछि मलाई थाहा भएअनुसार धेरैजनाले मलाई पनि फोन गर्नुभएको छ र तपाईँलाई पनि फोन गर्नुभयो होला, कस्तो के भइरहेछ काम हिजो आज तपाईँको?
रेस्पोन्स असाध्यै राम्रो आयो। यो हामीले लगभग 4.5-5 वर्ष अगाडिदेखि नै सुटिङ गर्दै राख्दै गर्दै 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 आइरहेको यो नदेखिएका आँसुहरू, मेरो सत्य कहानी, मेरो सत्य जीवन, मेरो 18, 20, 22 वर्ष 25 वर्ष अगाडिदेखिको मेरो जीवन कस्तो थियो होइन, मेरो बाल्यकाल, मेरो जीवनी, मेरो बाल्यकालदेखिको सकेसम्म त्यसका मुख्य घटनाहरू मेरो जीवनमा, मेरो प्रत्येक व्यक्तिको आफ्नो घटना त हुन्छ जीवनमा, तर मेरो चाहिँ नि एउटा सध्य मान्छे लावारिस बेवारिसी आफै भएर सबैबाट अपहेलित भएर सबैबाट पर एउटा मान्छे बेवारिसी कसरी बन्छ र बेवारिसी लास कसरी हुन्छ भन्ने खालको कथा मैले त्यसमा समेट्न खोजेको हो।
जस आफ्नो जीवनीमा बनाउनु भएको।
कतिले सोध्नुहुन्छ बेवारिसी कहाँबाट आउँछ यो लासहरू भन्नुहुन्छ होइन, ल हेर्नुहोस् होइन भनेर चाहिँ नि त्यो बिस्तारै बनाउनु गरे। यो विशेष गरी जाँड रक्सी र लागु औषध दुर्व्यसन विरुद्ध जनचेतनाको लागि पनि बनेको र मेरो आफ्नै कथामा आधारित, मेरो सत्य घटनामा आधारित, मेरो आफ्नै यही घर, यही परिवेश, यही ठाउँ, मेरा त्यही पुराना साथीहरूलाई समेटेर सबैलाई, कुनै पनि त्यसमा नयाँ आर्टिस्टहरू अथवा कतैतिर देखिरहेका सिरियलतिर अथवा म्युजिक भिडियोतिर अथवा फिल्मतिर देखिएका कलाकार कोही छैनन्। टिपिकल
नितान्त जस तपाईँको आफ्नो जीवनमा भएको साथीहरू।
साथीहरू, त्यही साथीहरूलाई समेटेर असाध्यै राम्रो हो, फेरि असाध्यै राम्रो। त्यत्तिकै एउटा डकुड्रामा बनाउँ भनेर चाहिँ बनाइरहेको चेतनामूलक डकुड्रामा। पछि सुटिङ गर्दै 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 गइयो होइन। अनि त्यो सुटिङ गर्ने स्पटमा पनि भनौँ न मान्छेहरू जो जो हेर्न आउनुहुन्थ्यो उहाँहरू रोएर गएको भनौँ न। अनि मान्छेले फिडब्याक पनि राम्रो आयो, यसलाई बिस्तारै बिस्तारै गर्नुपर्छ भनेर। अनि पछिबाट चाहिँ नि एउटा धेरै लामो भयो सुटिङ पनि, अनि फुटेजहरू धेरै भए, अनि यसमा स्टोरी पनि राम्रो थियो। अनि यसलाई 3 पार्ट गरेर बनाउँ भनेर भन्नुभयो। अनि एउटा चाहिँ नि हलमा चलाउने, अनि एउटा चाहिँ नि सर्ट फिल्म फेस्टिभलको लागि एउटा 14 देखि 15 मिनटको चाहिन्छ अरे त्यो,
फेस्टिभलको लागि मात्रै विशेष गरी त्यो चाहिँ।
विशेष गरी चाहिँ एउटा 15 मिनटको त्यो छुट्टै, र अनि हलमा देखाउनलाई चाहिँ नि तपाईँको 120 मिनट भनौँ न, त्यो चाहिँ यो भएको छ। अनि अर्को चाहिँ नि एउटा सिडीमा राखेर होइन, अनि यसलाई चाहिँ नि अब विदेशमा मैले गयो।
तर सिडीको जमाना त गयो नि, अब त पेन ड्राइभमै हाल्नु पर्ला।
अब त पेन ड्राइभको जमाना आयो। अनि यसमा चाहिँ नि अब च्यारिटीको लागि चाहिँ नि मैले विशेष गरी गेलेक दाईलाई, यो उहाँले पनि हेर्नुभएछ अस्ति, हाम्रो गेलेक दाई हुनुहुन्थ्यो, मैले भनेको थिएँ, उहाँले लन्डनबाट चाहिँ नि बिचमा आएर सुटिङको अवधिमा नै आउनुभएको थियो होइन।
कसले? ए अँ,
अनि ल राम्रो गर्नुभएको छ, यो कथा हो, मैले सुरुका दिनदेखि थाहा पाइरहेको देखिरहेको बिनयजङ यतिसम्म होला जस्तो लागेको थिएन होइन। र बिचमा सुटिङ, अनि यसले पनि एउटा चेतना दिन खोजिरहेको भएर चाहिँ नि उहाँले यसको सोच चाहिँ यतै आएर गर्नु पहिला, तपाईँको कामलाई तपाईँको उसलाई चाहिँ मन पराउनेहरू पनि धेरै छन्, यसले अरूलाई म्यासेज दिन्छ, सन्देश दिन्छ होइन।
त्यो फिल्मको लागि होइन, मैले सुनेअनुसार बिराज दाईले पनि तपाईँलाई बधाई दिनुभएको छ अरे भनेर सुनेको छु।
बधाइदिनु भएको छ एकदम एकदम। बिराज दाईलाई पनि मैले यहाँबाट बधाइदिएको छु। बाह्र गाउँ असाध्यै म पनि हेर्न जाने भनेर भनेको छु, म पनि बाह्र गाउँ हेर्न जान्छु।
किन भन्नु न, तपाईँले स्वयं त्यो दिन आफ्नो फिल्म पनि प्रदर्शन गर्दै गर्दा, तर विशेष गरी तपाईँले अरू तिनवटा फिल्मलाई पनि सपोर्ट गरेर चाहिँ बरु उहाँहरूलाई चलाउन दिन्छु, तर म एउटा हलमा, मलाई सानो हल मात्रै भए पुग्छ, तर उहाँहरू ठुलो फिल्म हुनुहुन्छ, उहाँहरूले धेरै लगानी गर्नुभएको छ, उहाँहरू चाहिँ पहिला सुरक्षित हुनुहोस्, म त आफै पनि सुरक्षित छु भन्ने टाइपको तपाईँको अभिव्यक्तिलाई चाहिँ धेरैजना जनताले मन पराउनु भएको छ र तपाईँलाई best of luck Binay sir, Binay दाई होइन, बिनय भाइ, बिनय भतिज यसरी आएको छ है कमेन्टमा।
एउटा सुरक्षित छु हो। धेरै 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 मलाई पनि त्यसै गरी फोन पनि आयो, मैले यसमा कमेन्टहरू पनि हेरेँ, त्यही भन्नुभएको छ मलाई एउटा हल भए पुग्छ, एउटा म कोहीसँग जुझ्न, कोहीसँग कम्पिटिसन गर्न अथवा कोही अरू फिल्म, किनकि उहाँहरू त एउटा फिल्मको हस्तीहरू हो, दिपक राज गिरी, बिराज भट्ट होइन, उहाँले फेरि आफ्नो छोरालाई लिएर आउनु भएको छ। अनि हाम्रो मुन्द्रे भयो होइन, घर ज्वाइँ के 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 ज्वाइँ साहब होइन, ए यस्तो यस्तो भनौँ न फिल्महरू आइरहेछ। अब अस्ति फिल्मका अस्ति फिल्मका त्यस्ता चाहिँ भनौँ न एउटा व्यावसायिक फिल्मकै किरो फिल्ममै लागेर आफ्नो जीवन नै फिल्ममा चलचित्रमा व्यतीत गर्नुभएको व्यक्तिहरूको अगाडि मेरो एउटा सानो भनौँ न एउटा जनचेतनामूलक फिल्म के पनि होइन। त्यो भएर चाहिँ नि यो चाहिँ नि मलाई असाध्यै खुसी पनि लागेको छ। म उहाँहरूको फिल्म पनि हेर्छु, मलाई एउटा हल भए पुग्छ भनेर मैले अस्ति पनि भने हो। एउटा हलमा चाहिँ नि एउटा सो गर्ने, त्यसपछिबाट जनताको माग र मान्छेहरूले माग्दै आइसकेपछि होइन, अनि कहाँ कहाँ चाहिँ यसको डिमान्ड हुन्छ त्यहाँ त्यहाँ गएर चलाउला, एउटा चेतनामूलक हो होइन। मैले धेरैसँग हार गरेँ नि सर त्यो बेलामा, धेरैसँग
तर हामीले के देख्यौँ भने न्युज 24मा आएको एउटा साह्रै दुःख लागेको छ हामीलाई एउटा भिडियोको कारणले गर्दाखेरि। न्युज 24मा एउटा के अन्तर्वार्ता आयो भने हाम्रो जितु दाईको चाहिँ, जितु नेपाल दाईको चाहिँ एउटा इन्टरभ्यू आएको छ। उहाँले के भन्नुभएको छ भने बरु दिपक राज गिरीले मलाई गइदिए हुन्थ्यो होइन भन्ने टाइपको चाहिँ उहाँको व्यवहार देखेपछि म आफै निस्केर हिँड्ने भन्ने टाइपको आज यो अन्तर्वार्ताले अलिकति सनसनीपूर्ण भएको छ र दिपक दाईले अलिकति गाली आएको हो कि भनेर हामीले पनि बुझिरहेका छौँ। तर के हो उहाँहरूको हुन त त्यो व्यक्तिगत कुरा रहेको छ, यसलाई कसरी निहाल्नु भएको छ?
मैले हेरेँ थिएँ हो, त्यो हेरेँ होइन। अब यस्तो हुन्छ, गल्ती गर्नेहरूले नै अरूलाई दोषी बनाउँछ क्या फेरि टाइम टाइममा। गल्ती आफू गर्ने, गल्तीको महसुस पनि हुने, अनि दोष चाहिँ अरूलाई दिने।
तर
त्यो नेपालको मैले त्यो एउटा स्ट्याटस पनि लेखाएको थिएँ कि
भनेपछि गल्तीको एक हिसाबले हेर्ने भन्दाखेरि तपाईँको उसले त जितु दाईलाई भने हो कि जस्तो लाग्छ कि हो र?
जितु हो त होइन त,
यो अलिकति प्रश्न हुनुहोस् त कसरी हुन त जितु दाई पनि मलाई एकदम मनपर्ने मान्छे हुनुहुन्छ होइन?
म त्यो बेला दमन जितु साइकल चढेर मिनिमम हाम्रो क्याम्पस आउने बेलासम्म उहाँ आरआर पढ्नुहुन्थ्यो, म यहाँबाट जान्थेँ, उहाँ यहाँ जडीबुटीतिर बस्नुहुन्थ्यो। अनि जहिले पनि हामी ट्रली बस चढेर जाने, उहाँहरू साइकलमा म जहिले पनि देख्थेँ। त्यो बेला उहाँ कलाकार भइसक्नु भएको थियो होइन, दजी भनेर भन्थे दमन र जितु होइन, त्यो सङ्घर्ष दजी भन्थे दमन रूपाखेती र जितु नेपाल।
पहिला उहाँहरूको जोडी थियो
अनि त्यसमा अर्को एकजना पनि थियो
गोपाल नेपाल, गोपाल नेपाल आर के अरे रत्नराज क्याम्पस उसमा के अरे उसमा स्कुलमा
गोपाल नेपाल, प्रदर्शनी मार्ग, ऊ त बानेश्वर पढ्ने नि होइन।
बानेश्वर रत्नराज स्कुल भनौँ न,
अनि तर पछि चाहिँ यहीँ हो, तिनजना फाँटा बस्थे होइन यिनीहरू। भनेपछि त्यो बेलादेखि नै देखिरहेको भने उनीहरूको सङ्घर्ष बेग्लै थियो। अब सङ्घर्ष हुँदै हुँदै गएपछि दिपक राज गिरी, दिपाश्री निरौला को जोडी हुनुभन्दा पनि अगाडिदेखि दिपक राज गिरीसँग चाहिँ नि हाम्रो मुन्द्रे हो होइन, हो
टक्क टुक्कबाटै जसको चाहिँ निर्देशक हुनुहुन्थ्यो दिनेश डिसी।
दिनेश जीसी होइन, यसको प्रोड्युसर
त्यो बेलामा कलाकार हुनुहुन्थ्यो रवि लामिछाने पनि कलाकार हुनुहुन्थ्यो त्यसमा।
रवि लामिछाने पनि कलाकार, त्यसपछिबाट तपाईँको यो विजय गिरी स्वर्गीय हुनुभएको हाम्रो डाक्टर
स्वर्गीय विजय गिरी अर्को एकजना हुनुहुन्थ्यो, पाइलटै हुनुहुन्थ्यो।
पाइलट होइन, उहाँ त्यसको प्रोड्युसर, दिनेश डिसी डाइरेक्टर होइन, नवीना श्रेष्ठ, नारद खतिवडा मेरो अनन्य मित्रलाई अब त्यो फेरि एउटा बेग्लै छ त्यो कथाको कुराहरू होइन।
नवीना श्रेष्ठ पनि हुनुहुन्थ्यो त्यसमा।
अनि उहाँहरू अब फिस्टे गोपाल नेपाल एक्सन हो एक्सन कट भनेर भइरहेको बेला नारद र म, नारद बिचरा ट्रली बसमा के अरे कन्डक्टर काम गर्ने, अनि हाम्रै क्याम्पस पढ्ने मिनमा भन्ने, अनि हिँड्दै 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 उहाँ धापासीमा सुटिङ हुन्थ्यो, त्यो सुटिङ स्पोटमा हामी चाहिँ सुटिङ हेर्न भनेर, अनि विजय गिरी र दिनेश डिसीले भेट्न भनेर चाहिँ नि भनौँ न अब नारद एउटा हुन्छ नि त ढोका खोल्नु पुष्टिकामा, त्यसरी गएर नि त्यो बेलाका चाहिँ कलाकार उनीहरू होइन।
अहिले अमेरिका हुनुहुन्छ उहाँ।
भनेपछि यसमा तपाईँले अघि नै भन्नुभएको कुरा चाहिँ नि यो कलाकारितामा फिल्मको हिरो बन्छु मलाई यो घमण्ड कहाँनिर लाग्यो भनेदेखि न्युज 24को राजसँगको चाहिँ नि त्यो इन्टरभ्यू मा चाहिँ नि राजले कहाँनिर के प्रश्न सोध्नु भएको छ भनेदेखि मैले तपाईँलाई अथवा चाहिँ मिडियाले खोज्ने बेला अथवा मैले खोज्ने बेलामा तपाईँलाई छक्का पन्जाको कि दिपाश्री खोज्ने होला कि दिपकराज खोज्ने होला, आज तपाईँ छुट्टै ब्रान्ड बनाएर तपाईँ एउटा फिल्मको चाहिँ नायक भनेर मैले तपाईँ यहाँ आउनु भएको छ होइन भयो भन्दाखेरि अँ त्यो त हो भयो भन्नुभएको छ क्या उहाँले।
राज्यसँग भएको अन्तर्वार्ता थियो।
अनि उहाँलाई पनि
तर उहाँले भन्नुभएको छ दिपक राज गिरीले चाहिँ हेर्ने शैली र केदार माग्ने बुढालाई हेर्ने शैली र जितु नेपाललाई हेर्ने शैली र अरू कलाकारहरूलाई हेर्ने शैली दिपक राज गिरीको चाहिँ अलिकति फरक धारको हो कि भनेर चाहिँ उहाँले यसरी बोल्नु भएको छ नि त्यहाँ।
माग्ने बुढा त्यो त अब आफ्नो सोचाइको कुरा हो नि होइन, आफ्नो सोचाइको कुरा हो। तर मैले चाहिँ नि मैले भनिरहँदाखेरि के भनेदेखि त्यो टिमबाट दमन रूपाखेती मुन्द्रे होइन त, के अरे ऊ
दमन रूपाखेती भनेको त उहाँको अर्को मित्र हुनुहुन्छ
अर्को हो हाम्रो के अरे जितु नेपाल, जितु चाहिँ नि अब दमन त बिचरा आफ्नै गर्दछन्, कहाँ कहाँ छन् उनीहरूले पहिल्यैदेखि आउट भइसक्यो, उनी आफ्नै तरिकाले गरिरहेछन् होइन।
जितु नेपाल।
अनि त्यो मेरी बादशाहीबाट
कहिलेकाहीँ डाइरेक्सन गर्नुहुन्छ उहाँले फेरि।
देखि नै छुटेर उहाँ गीत सित यताउति गर्नुहुन्छ, त्यो उहाँको आफ्नै पाटो छ। तर चलचित्रकै ठुलो पर्दाको चलचित्रको कुराकानी गर्दाखेरि दिपक जितु होइन यो भनौँ न भनेपछि त्यो टिमबाट चाहिँ मुन्द्रेले छोड्न नहुने उहाँको त्यो इन्टरभ्यूमा पुरै हेर्दाखेरि
तर छोड्नु भयो, तर जुन दिन दिपाश्री निरौला र दिपक राज गिरीको फिल्म प्रदर्शन हुँदै गर्दा उहाँले पनि त्यही दिन ल्याएर प्रदर्शन गरिदिनु भएको छ त फेरि।
संयोग भनेर भन्नुहुन्थ्यो उहाँले, संयोग होइन, संयोग होइन, त्यो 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 चाहिँ त्यो टसन हो क्या होइन, त मात्रै हिरो म हिरो हुन सक्दिनँ र भन्ने खालको एउटा होइन।
तर उहाँले संयोग पनि भन्नुभएको छ होइन?
अब छक्का पन्जा त ब्रान्डै भइसक्यो हो, छक्का पन्जा 5 अहिले आइरहेछ, दिपकराज दाई यही टिमले नै आएको हो होइन। छक्का पन्जा उसले भन्ने पनि एउटा कुरा पनि ठिक छ भने छक्का पन्जा नभइदिएमा आज कसरी चाहिँ नि ज्वाइँ साहबमा हिरो हुन पाउँथे र होइन, अनि हरिकी प्यारीमा पनि कसरी हिरो हुन पाउँथे र छक्का पन्जाले मलाई हिरो बनाउनको लागि अब भनौँ न के चाहिँ अभिप्रेरित गर्यो, त्यो गुण सम्झिनु राम्रो कुरा हो होइन। तर म पनि हिरो हुन सक्छु, म पनि हिरो भएर देखाउँछु, म पनि हिरो भएर विभिन्न मिडियामा चाहिँ नि हिरो नायक फलानु चलचित्रको नायक भनेर चाहिँ म पनि अन्तर्वार्ता दिन जान्छु भन्ने चाहिँ नि उहाँको मनभित्रको कता कता काहीँ न काहीँ चाहिँ नि रहेछ भन्ने कुरो त्यो मैले राजको अन्तर्वार्तामा हिजो बेलुका प्रश्न दुईपटक हेरेँ मैले, तपाईँले पनि हेर्नु भएको रहेछ।
तर उहाँले यो पनि भन्नुभएको छ राजनीति अथवा यता कलाकारिता क्षेत्रमा चाहिँ स्थायी कहिले पनि दुश्मनी हुँदैनन् कोही पनि भन्नुभएको छ नि।
त्यो त अब त्यति कलाकार भइसकेपछि त त्यति भन्नु पऱ्यो होइन।
आज पानी बारम्बार भएको अवस्थामा एक हप्तापछि अँगालो मारेर सँगै हिँडेको दृश्यहरू पनि हामीले देखाएका छौँ है कतिपय कलाकारहरूको।
त्यहाँ राजनीतिको पनि के कुरा जोड्नु भएको छ नि उहाँले होइन।
त्यस्तै छ अवस्था।
राजनीतिमा नि अब नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर चाहिँ अगाडि आइदिए भनौँ न, के अरे एउटा खोलाका दुईवटा किनारा जस्ता हुन् नि त होइन।
काङ्ग्रेस र एमाले
एमाले एउटा खोलाका दुईवटा किनारा कहिले पनि मिलाउन सक्दैन भनेर भन्थे आमा बाबु, हामी भन्थ्यौँ।
हामी भन्थ्यौँ
अब हुनु पनि त्यही हो, कहाँ चाहिँ नि अब रातो र कालो होइन, विचारै मिल्दैन, सिद्धान्तै मिल्दैन होइन।
कुरै मिल्दैन उहाँहरूको, विचारै नमिल्ने अवस्था थियो।
कहाँ चाहिँ नि राष्ट्रियता प्रजातन्त्र र समाजवाद बोकेर हिँड्ने एउटा, कहाँ जनताको बहुदलीय जनवाद बोकेर के बोकेर हिँड्ने एउटा कसरी मिल्छ भनेर चाहिँ त्यो भएको त मिल्ने होइन। भनेपछि अनि के अरे उसमा के अरे चाहिँ नि यो चलचित्रमा पनि कुन बेला कहाँनिर कोसँग झगडा गर्नुपर्ने, कुन बेला छुट्टिनु पर्ने, यो चाहिँ नि उहाँहरूको त्यो फिल्मको कुटनीति भन्छ होइन। चलचित्र नखेले पनि चलचित्र देखाए मान्छे हो, बिहा नगरेको जनताका भने जस्तो हुन्छ नि त। चलचित्रमा त म हुन्छ नि त। तर उहाँहरूको चाहिँ नि यो फिल्म चलाउनलाई अब अनेक गर्नलाई भनौँ न त्यो चाहिँ नि हुनसक्छ। तर जितु मान्छे म त मुन्द्रे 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 नै भन्ने हो होइन। अनि उहाँ चाहिँ उहाँको सङ्घर्ष देखा हो, दिपकराज गिरीसँग धेरै सङ्घर्ष गरे, धेरै सङ्घर्ष गरे।
होइन, उहाँले सङ्घर्ष त धेरै गर्नुभएको छ, त्यो त हामीले निहालेका छौँ।
तर उहाँले चाहिँ नि हिजो भन्नुभयो म चाहिँ नि जतातिर पनि यता पनि जाने, उहाँ पनि हजुर भन्न जाने, उहाँ पनि हजुर म सबैतिर जानुपर्ने, दिपकराजहरूलाई त्यो मन नपर्ने, दोष लाउनु भयो नि त होइन, दोष लाउनु भयो होइन। भनेपछि अनि त्यसपछि त्यही त हो नि।
तर भएको पनि त त्यही नै रहेछ नि, किनकि जितु नेपाल भनेको एउटा खुला किताब हो।
तर दिपकराज गिरीसँग उसको टसन होइन नि त, उसको दिपाश्रीसँग हो।
ए उहाँसँग चाहिँ।
उहाँले दोष त दिपाश्रीलाई लाउनु खोज्नु भएको छ होइन। अब दिपाश्रीसँग कुरा मिलेन, उहाँलाई म मन परेन, त्यही भएर म त्यहाँबाट आउट हुनु पऱ्यो भने
तर मुन्द्रे क्लबमा एउटा कुरा थाहा छ नि तपाईँलाई, मुन्द्रे क्लबमा कुनै बेलामा अध्यक्ष नै फेरि दिपाश्री निरौला हुनुहुन्थ्यो नि त।
राखे हो,
त्यही त।
हो त होइन। आगो भन्ने त त्यही हाम्रो दिपा दिदी नै हो होइन। अब फेरि अब ठिकै थियो, बिचमा फेरि उहाँको कहाँनिर पुगेर के भएर फेरि त्यहाँ आउट भयो क्या अरे। त्यसपछिबाट अनि के अरे मायाको काण्ड आयो, अनि मायाको काण्डबाट कहाँ कहाँ को को कता कता के के भयो होइन। बिचरा त्यो हरिकी प्यारीको प्रोड्युसर को होला होइन, कति पैसा लगानी गरेका थिए, विचार गर्नुहोस् क्या,
फिल्म बनाउनु त्यति सजिलो छैन है, घर जग्गा किन्न सक्ने त्यत्रो पैसा चाहिन्छ।
विचार गर्नुहोस् न, विचार गर्नुहोस् त। अर्का पैसामा चाहिँ मोज गरेर हिरो बनिदिने, चित्त नबुझाए त्यहाँनिर हो, अर्का पैसा हो, अर्कालाई मुर्गा बनाइदिने। यहाँ त मुर्गा भन्ने चलन, यो त हामीले के अरे चाहिँ नि बोल्दाखेरि मुर्गा भने कुखुरा भने जस्तो हुन्छ, तर चलचित्र क्षेत्रमा यो म्युजिकमा त मुर्गा भन्दा खतरा हो नि त मुर्गा।
पैसा हाल्न लगाउनेलाई मुर्गा भनिन्छ।
अनि त्यो विचार घरखेत बेचेर ल्यायो होला, ऋण गरे होला, कहाँ ब्याजमा डुब्या होला, बुझ्नुभयो हजुर। यसो यसो गर्ने गरिदिएर एसएलसी पास गरे मान्छे म फिल्म चलाइहाल्छु नि भनेर अर्का पैसा मुर्गा हान्दैन हुँदैन क्या। त्यो हरिको प्यारी चल्यो, अब जो हिसाब चल्छ आफै विचार गर्नुहोस्। त्यो त स्टार किन नगर्नु,
होइन होइन, त्यस्तो नभनौँ हामी, त्यस्तो नभनौँ, किन भन्नु न उहाँको प्रोड्युसरलाई पनि मार्नु न, अहिले ज्वाइँ साहब चल्दैन भनिहाल्नु हुँदैन। ज्वाइँ साहब सबैजना सबैको फिल्म चलोस्, सबैको फिल्म चलोस् भनेर हाम्रो चाहिँ यो सोच हुनुपर्छ।
चल्छ त। मैले भने होइन, सबैको फिल्म चलोस्, म पनि फिल्म ल्याउँदैछु, म पनि ल्याउँदैछु त फिल्म। मेरो पनि त नदेखेका आँसु पृथक धारबाट आउँदैछ होइन।
त्यही दिन आउँदैछ।
मेरो फिल्म जनचेतनाको लागि हो। जाँड खानुहुन्न, रक्सी खानुहुन्न, दुर्व्यसनमा लाग्नुहुन्न, मान्छे बेबारेसी लास कसरी बन्छ, बेबारेसी के हुन्छ, बेबारेसी भने के हो, कहाँबाट आउँछन् मान्छेले हुन्छ नि। एउटा दुर्व्यसनी व्यक्तिले समाजमा कति भनौँ अवहेलित हुनुपर्छ, त्यो डर देखाएको छु मैले त्यसमा। मैले भने हो, त्यो उहाँहरूलाई नै भन्न गएको म, दाइ बरु म अलिकति खेत बेच्छु, दाइ म अलिकति बरु के अरे ऋण लिन्छु, दाइ बनाउने होइन, आउनुहोस् कथा छ, यो कथामा
तर एउटा जस्तो मेरो एउटा प्रश्न छ नि, कसरी भने नि
मैले उहाँहरूलाई खालि त्यही छम्मा चाहिने, त्यही छम्मा छप्पिया चाहिने, दायाँमा चाहिने, नाच्न पर्ने, ढाका टोपी लाउनु पर्ने, दुनियाँ दिने पैसा म खर्च गर्छु दाइहरू, गरिदिउँ न एउटा व्यापारी छु भने फिल्म बनाइदिनु, मैले भनेकै हो। म भन्न गएको तिनीहरूलाई भन्न गएको, उनीहरूलाई खालि त्यही फिल्म सुटिङ गर्न कहाँ लोकेसन, लोकेसन त्यहाँ, अनि केटीको हिरोइनी, अनि के अरे त्यो हिरोइनीको नि अन्तर्वार्ता होइन, अनि त्यसपछि प्रोड्युसर, त्यो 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 त्यो
धेरैजनालाई भन्नुभयो, तर यस्तो छ नि त, मार्केट भ्यालुलाई पनि त उहाँहरूले अलिकति जस्तो मार्केटमा चाहिँ कस्तो खालके अहिले मुभी चलिरहेछ, कुन खालके फिल्म छ, त्यही ट्र्याकमा चाहिँ उहाँहरूले ल्याउनु खोज्नु भयो होला नि त।
कस्तो मार्केट भ्यालु भने तपाईँले त्यो होइन होइन भाइरलको पैसा लाग्ने होइन नि त, मार्केटमा के चलिरहेछ होइन, चेन्ज गरेर ल्याउने हो, चेन्ज गरेर ल्याउने हो नि त। लुट फिल्म हेर्नुहोस् न, लुट होइन, लुटभन्दा अगाडिका चलचित्र हेर्नुहोस्, एउटै कथाका अलिकति पात्र फरक र अलिकति विषयवस्तु र लोकेसन फरक हुन्थ्यो होला नि। लुटले कसरी ल्याइदियो होइन, लुटले हिरो हिरोइन पनि ततरमामा आयो, त्यसपछिबाट फिल्ममा चेन्ज भएको हो।
त्यसमा त नितान्त पुरै फरक थियो नि फिल्म नै।
त्यस्तै खालको अर्को चेन्ज आउनु पऱ्यो। नदेखेका आँसु हेर्नुहोस्, ल हेर्नुहोस्, त्यहाँबाट तपाईँले पाउनुहुन्छ चेन्ज फिल्म यस्तो।
नदेखेका आँसु भन्ने जुन शब्द छ नि, यो शब्द कोष कहाँबाट यो शब्द चाहिँ कहाँ, कुन शब्द कोषबाट निकाल्नु भयो खास?
शब्दकोशबाट होइन, यो म रियाब बसेको मान्छे।
नदेखिएका आँसु भन्ने एउटामा आफैमा आँसुहरू होइन, आँसुहरू, आँसुको पनि हरू, धेरै आँसुहरू छन् त्यहाँ, धेरै आँसुहरू छन् त्यहाँ।
आँसुहरू, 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 नदेखिएका आँसुहरू हो
ल एउटा आँसु त तपाईँको भयो, अरू आँसुहरू चाहिँ कहाँबाट आयो?
हो होइन। आँसुहरू भने चाहिँ नि मान्छे जीवनमा पीडा भोगिसकेपछि, रियलाइज भइसकेपछि धेरैपल्ट रोएको हुन्छ होइन। मैले जिन्दगीमा रक्सी पनि रोएर खाएको छु भने सर होइन। खानुपर्छ, नखाइ हुँदैन, शरीरले मागेको छ। क्रोनिक म उपचारमा गइसकेको थिइनँ, कोही पनि छैन। पछाडि फर्किँदाखेरि हिजो त मेरो सब पछाडि मेरो आफन्त इष्टमित्र मै हुँ भनेर खाएकै हो, एउटा घमण्ड गरेकै हो। घमण्डले गर्दाखेरि एक्लो बनाए, पछिबाट मेरा त्यत्रा छन्, घर छ, परिवार छ, बाबु सबै छ, मेरो पछाडि छन् नि त भनेर चाहिँ नि भन्यो। पछिबाट पैसा पनि सिधै दिएको, आफन्तले पनि छोड्यो नि त। सब चिजबाट नगर्न, नखान, नगर्न, त राम्रो मान्छे होस् भन्दा भन्दा म राम्रै राम्रै हो भन्दै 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 गयो। पछाडि त्यो एउटा कन्डिसनमा पुगेर पछाडि फर्किँदाखेरि पछाडि मलाई सम्झाउने, मेरो भर दिने, भरोसा दिने पनि को पनि थिएन, अगाडि जाने बाटो पनि थिएन। हेर्नुहोस् होइन, अगाडि जाने बाटै छैन। अब एक्लो, नितान्त एक्लो भएँ। पछाडि मेरो हिजोको सबै आफन्त खै त को पनि छैन, अगाडि पनि जाने ढोकाहरू सबै बन्द भएको छन्। भनेपछि त्यो बेलामा म बेवारिसी भएर मर्नु, आत्महत्या गर्नु अथवा यो संसारै छोडेर जानु, त्यो बाहेकको विकल्प थिएन। त्यो मैले त्यसलाई चित्रण गरिरहेको छु, बहु चित्रण छ सर। म घमण्डै गरेर भन्दिनँ, आएर हेरे हुन्छ, हेर्न मन लाग्दैन भने पनि
तर तपाईँले सुन्नु न, सेम टु सेम कलाकार छ भन्दै, मतलब सेम टु जसरी तपाईँले स्टोरी बताइराख्नु भएको छ नि, यही स्टोरी तपाईँले मिडिया मार्फत सबै बताइदिनु भयो भने त पछि हलमा फिल्म हेर्नु पनि त जानलाई अलिकति गाह्रो मान्ला नि मान्छे, किनकि स्टोरी त्यही हो।
हो। ए सर,
किनकि बिनयजङ बस्नेतज्यूको चाहिँ स्टोरी हामीलाई थाहा छ, उहाँले के गर्नु भएको छ भन्ने सबै कुरा थाहा छैन, हलमा चाहिँ किन फिल्म हेर्न जाने भन्ने प्रश्न आउन सक्छ क्या।
स्टोरी त्यही हो, थाहा छ छ। लुट फिल्मले चेन्ज ल्यायो भने नि मैले चेन्ज ल्याउनै खोजेको हो। यहाँ ए ब्यानर, आज ब्यानर पब्लिस गर्ने, आज एनाउन्समेन्ट गर्ने, कहाँ हाम्रो पाला थियो होइन। हामीले पनि के घर केटेर भन्ने फिल्म हेरे हो, युदेखि उसोमा भन्ने फिल्म हेरे हो, त्यो पहिलाका फिल्महरू सबै हामीले हेर्दै आयो।
तर समय अनुसार होइन हरेक कुराहरू पनि त चेन्ज हुँदै जान्छ नि।
सुन्नु न, खै त्यो बेलामा चाहिँ ब्यानर आज एनाउन्स गर्ने, आज गीत के अरे त्यो रिलिज गर्ने के पनि थिएन। ब्यानर लाग्थ्यो, पोस्टर लाग्थ्यो, फिल्म चलाएको छ भने हेर्न जान्थ्यौँ, राम्रो लाग्थ्यो, मान्छेले हेर्न जान्थे, नराम्रो ट्रकमा।
अझ गाउँघरतिर त गाडीमा राखेर आज दिउँसो ट्रकमा भनौँ, आज भोलि बिहान 9 बजेर यति बजेदेखि फलानु सिनेमा आउँदैछ भनेर माइकिङ गरेर हुन्थ्यो।
अनि यो अर्काको पैसामा, अनि अर्काको पैसामा एनाउन्स गरिदिने, रिलिज गरिदिने, अनि ठुल्ठुलो त्यो ठुल्ठुलो अनि हलले गर्थ्यो नि।
त्यो त हलले गर्थ्यो है, त्यो बेला त हलले गर्थ्यो।
अनि ठुल्ठुलो चाहिँ नि के अरे फाइभ स्टार होटलमा लगेर चाहिँ अर्काको पैसामा बिचरा प्रोड्युसर अगाडि आएको हुँदैन यार, पैसा उसको खर्च भइसक्यो, टाट त्यो पल्ट्या हुन्छ बिचरा, टाट पल्ट्या हुन्छ। घरमा स्वास्नी रुवाएको होला, छोरीछोरी रुवाएको होला, परिवार रुवाएको होला, ए घरमा नगर्न यार फिल्म। ऊ यहाँ हाम्रो चाहिँ एउटा भाइ छ मेरो साथी, म उसलाई ऊ मलाई साथी भन्छ, ऊ म साथी, जगत राथला, घर खेत खतम बनाएको त्यहीँ छ।
कुन फिल्म बनाउनु भयो उहाँले भनौँ, भन्न मिल्छ भने?
उसले किन मिल्दैन त्यो पाउनु है। एउटा उपन्यास छ, त्यो उपन्यासलाई फिल्म बनाएको, त्यो मिलनहरू भन्ने को त्यो पाउनु है, त्यो कस्तो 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 शिरीषको फुल ले हेर्नुहोस्, त्यो शिरीषको फुल कसले कहाँ लग्थ्यो कहाँ लग्थ्यो, यहाँ तल यहाँ लुभन्दा मुनितिर घर, त्यो जगत रास्तालाई त्यो बेलादेखि फ्रस्ट्रेट भएको मान्छे, उसले बनाएको फिल्म शिरीषको फुल।
ए ए ए ए होइन, त्यस्तो त गरिदिनु हुँदैन, कसैको पैसामा त्यसरी रजाइ त गरिदिनु हुँदैन।
है सुन्नु न, अनि तपाईँले आजसम्म त्यत्रा फिल्म हेर्नुभयो, त्यो पछाडिका प्रोड्युसरहरू तपाईँले देख्नु भएको छ त? छ त?
हामीले देखेका छौँ उहाँहरूको पीडा, हामीले महसुस गरेका छौँ।
हो त्यही त, त्यो फिल्ममा आउँछ त, त्यो
न उहाँले त उहाँको अनुहार आउँछ न केही आउँछ, घर जग्गा गयो भने उहाँको जान्छ,
जान्छ है। अनि त्यो मान्छेको चाहिँ नि पैसामा खेलिदिएर अनि आज गीत रिलिज गर्ने, आज हामीले पोस्टर रिलिज गर्ने, आज ब्यानर भनिदिएको छ, फाइभ स्टार होटलमा बसिदिएको छ, त्यो पर बसेर हेरेर हुन्छ बिचरा, बिल उसले तिर्छ, पैसा उसले खर्च गर्छ यहाँ त्यहाँ।
पैसा कमाए पनि
अनि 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 त्यसपछि अनि अनि चेतना देऊ प्रोड्युसरलाई, यही भन्न चाहन्छु म, मैले मेरो अलिकति ऋण लिएर अहिले पनि लालबहादुर महर्जन भन्ने ऊ त्यहाँ पारी छन्, लालबहादुर दाईको 8-10 लाख रुपियाँ पैसा परेको छ, मेरो चाहिँ 4-4.5 लाख रुपियाँ पैसा परेको छ। यही घरको आँगना सुटिङ गरे हो, यही चोक हो, यही गएर सबैलाई सोध्नुहोस्। ऊ यहाँ म जहाँ जहाँ जुन जुन ठाउँमा जान्थेँ, जो जो मेरा साथीहरू थिए त्यही हो मेरा के अरे कलाकार। यसमा पल सानी हुनुहुन्न, यसमा राजेश मान्ने हुनुहुन्न, यसमा नयाँ आर्टिस्ट पनि हुनुहुन्न, यसमा इन्ट्री गर्ने पनि हुनुहुन्न, के भन्दो रहेछ नि त्यो अहिले डेब्यू गर्ने भन्ने हुनुहुन्न, त्यसलाई केही पनि छैन।
डेब्यू हो, डेब्यू।
मेकअप सेकअप के एउटा सानो फुच्ची एउटा नानी रहेछ, यसले राम्रो मेकअप चाहिँ नि खतरा गरिदिएपछि त्यो उसले होइन, त्यो मेकअप आर्टिस्टलाई thank you very much. अहिले बच्चा सानो बच्चा भएर पनि कतातिर छिन्दै म तिनलाई चाहिँ मान्छु, यस्तो खतरा मेकअप छ होइन। अनि अब क्यामेरा स्यामेरा साधारण यस्तै खालको चाहिँ भनौँ न के अरे त्यो फोर्केले खिच्या हो, खतरा निस्किया छ होइन, खतरा निस्किया छ होइन। भनेपछि मान्छेलाई दिन खोजेको चेतना हो, चेतना भरपुर रूपमा छ। डर देखाएको छु मैले त्यसमा, डर छ सर।
सबै कथै भनिदिन्छु म। मान्छेहरू हेर्नुहोस्, घर घरको समस्या घर घरको हो सर, यो लागु औषध जाँड रक्सी मान्छेको जीवन कसरी तहस नहस पार्छ होइन। म त वर्ष दिन एक दिन खाने हो, हप्ता एक दिन खाने हो, दसैँ आउनु लाग्यो दसैँको अष्टमी नवमी दशमी 3 दिन चाहिँ अलिकति खाने हो, मासुसँग ल्याएको बेला खाने हो भनेर मात्रै हुन्छ। त्यसले गर्ने असर, त्यसले पुऱ्याउने के अरे त्यो बेफाइदा एउटै हो होइन। त्यो चिजबाट लत लाग्दै गएपछि मिलाएर खानेहरूले खानु भएको छ, आफ्नो ठाउँमा चाहिँ काम गर्नुभएको, तर लत लाग्दै गएपछि जब मान्छे सडकमा पुग्छ, घर परिवार आफन्त इष्टमित्र नसनाता सम्पत्ति सबैबाट अपहेलित, सबैबाट पर, हिजोको हाई हाई, हिजोको वाह वाह, हिजोको त्यो कति छन्। कृष्ण विक्रम थापा सिन्धुली गढी चढेर हेर्दा सुन्तली मै कतिमा राम्रो दरबार मारेन मायाले माया, त्यो हाम्रो बाउले नि गायो, हामीले पनि त्यो गीत गाउँछौँ। त्यो गीत गाउने कृष्ण विक्रम, अनि कृष्ण विक्रम थापा चाबेलको त्यो थुर छैन त्यहाँ मरेका, त्यही गीत गाउँथे रक्सी खाएर, सिन्धुली गढी घुमेर हजुर म यो गीत गाउने त्यो म यो कृष्ण विक्रम थापा भने हजुर 10 रुपियाँ पुग्छ।
सिन्धुलीगढीको टाइटल बोल।
त्यो चाबेलको त्यो सरस्वती क्याम्पस अगाडिको त्यो स्तूपा छैन, स्तूपैमा त्यही वरिपरि दुश्मन यही गीत गाएर चाहिँ नि के अरे रक्सी खाएर चाहिँ उनी तिनै मरे रक्सी। हेर्नुहोस् त उनी कहाँ पुग्नुपर्ने मान्छे। खेमराज गुरुङ हेर्नुहोस्, त्यो वारी जमुना पारी जमुना होइन, सुनिल बर्देवा हेर्नुहोस्, हेर्नुहोस् त यस्ता हस्ती हस्ती, अरुण थापाकै कुरा गरौँ, नारायण गोपालकै कुरा गरौँ, यी बाँच्न पर्ने मान्छे हुन् नि। अनि दुर्व्यसनले घर घरको समस्या छ, त्यसलाई चेतना दिनुपर्छ। डर छ सुन्नुहोस् है, यसले मान्छेलाई कति हो त्यो डर पनि देखाइदिउँ, हो यो चेन्ज छ सर, यही हो है, त्यो डर छ।
ल ठिक छ, अब त्यो तपाईँको नितान्त त्यो उ भयो होइन। अब जस्तो
त्यो फिल्म हेरेपछि चाहिँ के हुन्छ भनेदेखि त्यो त म त श्रीमती परिवार घर आफन्त इष्टमित्र जो सबै आएर हेर्ने हो, त्यो एकदम सामाजिक फिल्म छ।
त्यसमा गीतहरू छ के छ स्टोरीमा?
गीत छ, गीत
हुन त सिनेमा सर सिनेमा त बनाउनु
जम्मा 2 लाइनको गीत छ। त्यसलाई अब अहिलेको भाषामा भन्यो भनेदेखि टाइटल सङ भन्छ होइन।
कसले गर्नुभएको छ त्यो गीतकार चाहिँ को हुनुहुन्छ?
त्यो हाम्रो यो के अरे छन्टजी नाप्ले वा घन्टा घरे कोही भन्ने चाहिँ एकजना दाई हुनुहुन्छ यहाँ चाहिँ नि पाटनको, उहाँले गाउनु भएको छ। अनि केटीको के अरे स्वर चाहिँ एउटा देसार बहिनी हुनुहुन्छ, उहाँले ल्याउनु भएको। त्यसमा त्यो पैसा तिरेर गरे नि होइन, चिया खाएर गरे हो होइन। अनि त्यहाँ गर्दाखेरि चाहिँ नि उहाँले त्यो गीत बनाइदिनु भएको छ होइन। त्यो गीत लेख्ने मै हो, म आफैले लेखे हो। 2 लाइन मात्रै छ, 2 लाइन मात्रै छ होइन।
ए रचना तपाईँको?
म अहिले भनिदिन्छु। उमङ्ग नै दङ्ग पर्ने थिए मेरा हाँसोहरू, हाँसोसँगै बग्दै गए नदेखिएका आँसुहरू।
ए टाइटल सङ।
यति हो, यति गीत जम्मा त्यो फिल्मको 2 घन्टाको 2 घन्टा चान्चुन 20 मिनटको फिल्ममा गीतै त्यही 2 लाइन।
ल ठिक छ, एउटा गीत छ भन्नुभयो, त्यो पनि दुई लाइनको भन्नुभयो। तपाईँको
त्यो होइन, त्यो 2 लाइनको गीत चाहिँ नि हामीले टाइम भनौँ बिचबिचमा 2 दिन फेरि हालेका छौँ।
नदेखिएका आँसुहरू भन्ने जुन शीर्षक भएको फिल्म यानि तपाईँको, त्यो कति घन्टाको छ फिल्म चाहिँ खास?
हलमा चलाउनलाई हामीले 1 घन्टा 20 मिनट 30 मिनटको बनाएको छौँ, अथवा 2 घन्टा राख्ने कि भन्ने नि कुरा छ। त्यो हामीले एकदम फाइनल गरेर राखेका छौँ। अब सर्ट फिल्म फेस्टिभलको लागि चाहिँ 15 मिनटको ट्याक्कै बनाएको छौँ होइन। अनि अरू चाहिँ नि अब भनौँ न के अरे पेनड्राइभमा हालेर हामी चाहिँ नि विदेश धेरै ठाउँबाट त्यो सुटिङ गर्दाखेरिका त्यो बेलाका दृश्यहरू मैले कहिलेकाहीँ मान्छेहरूलाई पठाउने, अनि उहाँहरूले चाहिँ नि यो चाहिँ नि बाहिर यहीँ नै के अरे प्रदर्शनमा ल्याउनुहोस् भनेका छन् होइन। यसले चाहिँ नि चेतना दिन्छ, चेतनामूलक छ। प्रत्येक घरमा हेर्नुपर्छ, प्रत्येक घर घरका परिवारले हेर्नुपर्छ। किनकि एउटा घरमा, मेरो घरमा, मेरो घर परिवारमा मेरो बाले आमाले भाइले साथीले कसैले पनि रक्सी अथवा दुर्व्यसनी छैन भनेदेखि त्यो घरको छेउको मान्छे, उहाँको मान्छे, आफ्नो आफन्त इष्टमित्र कोही न कोही त यो लतमा फस्या हुन्छ। त्यसले साँच्चीकै माया गरेर त्यो लतबाट छुटकारा दिलाउन चाहन्छ भनेदेखि यो फिल्म हेर्नुपर्छ, यो फिल्म हेर्नुपर्छ।
हुन्छ बिनय सर, तपाईँको फिल्म आउँदै गरेको फिल्मलाई हामी शुभकामना दिन चाहन्छौँ र दसैँमा फुलपातीको दिनमा अरू 3वटा चलचित्र पनि लाग्दैछ। बाह्र गाउँ लाग्दैछ बिराज भट्ट दाईको भने यता छक्का पन्जा 4 पनि लाग्दैछ होइन, ए 5 सरी छक्का पन्जा 5 पनि लाग्दैछ, बिर्सेँ मैले अलिकति कन्फ्युजन भयो।
5। दिपक दाइलाई thank you very much दाइ,
र यता ज्वाइँ साप पनि आउँदैछ जितु नेपाल दाईको। सबैवटा चलचित्र, 4वटा चलचित्रलाई हाम्रो अग्रिम बधाई छ, यहाँको चलचित्रले बधाई छ।
एकदम अग्रिम बधाई छ।
हस्,
मैले अब जितु ब्रदरलाई त्यो भने होइन, अब किन रिसाउने, वास्तविक कुरो गर्दा त मैले चल्दै नचल्ने फिल्म किन लिएर आउने, किन बेकार मान्छेले पैसा हाल म चलाइदिन्छु भन्ने, किन पैसा हाल भन्ने।
नरिसाउनु होला।
यसमा त अलिकति
होइन, कुनै पनि काम गर्दाखेरि पहिल्यै चल्दैन भनेर पनि त नहोला नि त।
ए सर, यसमा अलिकति कुरै गरौँ न, 10 मिनट तपाईँको भिडियो बढे नै जाओस् सर, तर यसलाई क्लियरै गर्नुपर्छ सर होइन। किन चल्दैन भनेर त मैले त म जाबोले त्यो 7-8 लाख रुपियाँ खर्च गरेर गाउँ गाउँमा एउटा लिएर खिच्दै हिँडेँ त म चलाउँछु, म चाहिँ अनेक गर्छु भनेर हिँडिरहेको छु भने होइन। मलाई चाहिँ विश्वास के भनेदेखि चेतनामूलक छ, यथार्थ कुरा छ, त्यो हेर भन्छु होइन। अनि त्यो एउटै प्याटर्नका फिल्महरू त्यो मलाई उहाँ अस्तिसम्म चाहिँ ओहो ज्वाइँ साहब खतरा होला जस्तो लाग्थ्यो क्या सर होइन। तर जब न्युज 24को एउटा कार्यक्रममा जितु नेपाल गएर अन्तर्वार्ता दिनुभयो होइन, म उहाँको असाध्यै फ्यान, एसएलसी पास गरेका मान्छे, एसएलसी पास गरेका मान्छे भन्नुहुन्थ्यो होइन। अनि उहाँको त्यो दम्म देख्यो क्या त्यो बेलामा, त्यो तितो सत्यमा म एसएलसी पास गरेका मान्छे हामीलाई हेर्ने भन्ने खालको चाहिँ त्यो ठ्याक्कै देखिन्थ्यो नि, त्यो ठ्याक्कै मान्छेको ओरिजिनलै रहेछ भन्ने जस्तो लाग्यो क्या होइन। किनकि दिपक राज गिरी सक्ने थिएन नि त, यता पनि जाने उता पनि जाने, उहाँ पनि जाने त्यहाँ पनि जाने, यता पनि गर्ने उता पनि गर्ने, उनी सक्थ्यो होला नि। उनी जाने एउटैमा स्ट्रिट भएर ल माग्नेबाट सक्ने थिएनन्, ऊ यहीँ बस्ने यार माग्नेबाट कति सङ्घर्ष गरे, कति दुःख गरेका, बिचमा डिप्रेसनसम्म बनाउनु खोजे एउटा जोडीले उहाँमा डिप्रेसन झन्डै डिप्रेसन पार्दैन घरको घर होइन। त्यस्तो बेला मान्छे त उनी टिकेर बसेर हाम्रो टिम हो दिपक राज माग्ने बुढा दिपाश्री भनेर उहाँहरू टिपेर बसिरह्यो भने उहाँ चाहिँ नि किन चाहिँ त्यो चाहिँ भनौँ न चाहिँ। अनि अहिले आएर चाहिँ नि उहाँहरूले मलाई गइदिने हुन्थ्यो जस्तो सोच्नु भयो जस्तो लाग्यो, अनि म गएपछि उहाँहरूलाई पनि आनन्द भयो जस्तो लाग्यो, लागेर हुन्छ, ब्रान्ड हो नि त उहाँहरू त यार। मदन कृष्ण र हरिवंशको उसमा हरिवंशले मदन कृष्णलाई म पनि छुट्टै गइदिएँ हुन्थ्यो जस्तो लागेर अनि म छुट्टै भइदिएँ भनेर भन्यो भनेदेखि टिम बिग्रेन होइन, त्यो हरिवंश र मदन कृष्ण सोच्नै भएन नि त्यो कुरो। अनि तमना मदन कृष्ण हरिवंश छक्का पन्जा भनेर त ब्रान्ड यिनीहरूको हो होइन। यसमा चाहिँ नि उहाँहरू त्यो गर्नु नहुने थियो। अब हिरै भन्छु, अनि हिजो बेलुकाको एउटा त्यति क्लिपले चाहिँ मलाई छोको हो क्या सर होइन।
ए
भनौँ न हिजो बेलुका मैले अब छक्का पन्जाको फिल्मको लागि तपाईँलाई भनौँ न छक्का पन्जाको टिमलाई बोलाउनु पऱ्यो भनेदेखि त मैले त कि दिपालाई बोलाउँथेँ कि त्यो नि दिपकलाई बोलाउँथेँ। आज तपाईँ त एउटा ब्रान्ड बन्नु भएको छ, तपाईँ छुट्टै एउटा अन्तर्वार्ता दिनुलाई मैले तपाईँलाई बोलाएको छु, हो एकदम ठिक हो, अब मैले त्यो त गर्न सकिँदैन रहेछ नि भनेर भन्नुभयो। भनेपछि त्यो उहाँले प्रश्न भएमा खस्न नपाउँदै उत्तर चाहिँ हो नि, हो त अब सकिँदो रहेछ भनेर भन्नु चाहिँ नि उहाँलाई हिरो बन्न मन रहेछ, अनि दिपक दाई हिरो बन्न नदिने होला होइन। तर कलाकारले कलाकार हो नि।
होइन, कलाकार त कलाकार हो नि त उहाँहरू। हुन्छ विनय सर, भिडियो धेरै लामो भइसकेको हुनाले आज हामी छुट्टिन चाहन्छौँ। हस्, धन्यवाद यहाँलाई।
हस्, thank you sir. ल नदेखेका आँसुको बारेमा पछि पनि कुरा गरौँला ल है।
हस्।
यसमा चाहिँ नि एउटा हल भए पुग्छ मलाई भनेको छु। बिराज दाई त म तपाईँको फिल्म पनि हेर्न आउने हो, हामी परिवार होइन, र दिपक दाईको फिल्म पनि हेर्न आउने र मुन्द्रे ब्रदरको पनि घर के अरे हाम्रो ज्वाइँ साहब पनि हेर्न आउने। सबैलाई शुभकामना।